हेलो, नमस्ते नमस्ते सबैलाई नमस्कार। म चाहिँ अहिले काठमाडौँमा छौँ। यो शासक र सामन्तवाद पुँजीवाद दलालहरूको एरियामा छौँ अहिले। अहिलेसम्म नेपाल देशको परिवर्तन अहिलेसम्म भएको छैन। गरिबको पक्षमा, सर्वहारा वर्गहरूको पक्षमा र किसान वर्गहरूको पक्षमा र शोषित पीडित वर्गहरूको पक्षमा यो देशको राज्य सत्ता अहिलेसम्मको सरकार बनेको छैन। अहिले म काठमाडौँमा छौँ। यो पुँजीवाद दलालहरूको देशमा छौँ, दलालहरूको चाहिँ एरियामा छौँ। यो पुँजीवादी लुटेराहरूको चाहिँ व्यवस्थामा अडिएर हामी चाहिँ बाध्यतावश बस्न बाध्यता छौँ। अहिले काठमाडौँको यो अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको सलघारी स्थित हामी चाहिँ यतातिर छौँ है साथीहरू। यो देशमा जबसम्म गरिबको पक्षमा, जनताहरूको पक्षमा र शोषित पीडित वर्गहरूको पक्षमा र किसान वर्गहरूको पक्षमा चाहिँ यो देशको राज्य सत्ता बन्न सक्दैन, तबसम्म समृद्ध नेपाल र सुखी आम नेपाली जनताहरू चाहिँ बन्न सक्दैन भन्ने चाहिँ प्रश्न हाम्रो चाहिँ भइरहेको छ। यो काठमाडौँ सहर यस्तो छ कि तपाईँको चाहिँ शासक र सामन्तवाद लुटेराहरूको पुँजीवादी दलालहरूको चाहिँ व्यवस्थामा चाहिँ अहिले टेकेर तपाईँ हामी बोल्दैछौँ। यो गणतन्त्र नेपाल भनेको चाहिँ के त भने पूर्णतः गणतन्त्र नेपाल चाहिँ आएको छैन। नेपालमा किसानको पक्षमा, गरिबको पक्षमा, पिल्सिएका पिछडिएका वर्गहरूको पक्षमा यो देशको राज्य सत्ता जबसम्म बन्न सक्दैन तबसम्म यो देशमा चाहिँ समृद्ध नेपाल, आम सुखी नेपाली जनताहरू बन्न सक्दैन भन्ने मूल नाराका साथ, सन्देशका साथ हामीले चाहिँ बोलिरहेको छौँ। र अहिले चाहिँ आकाशी पुलमा छौँ हामी। अहिले हजुरहरूलाई चाहिँ भिडियो कैद पनि गरिरहेको छ। यो अवस्थामा छौँ हामी। अहिले काठमाडौँको शासक र सामन्तवाद लुटेराहरू, दुई नम्बरी तस्करीहरू, भ्रष्ट र तस्कर र माफियाहरू, विदेशी माफिया दलाल भन्छ, दलालहरूको चाहिँ यो सहरमा हामी छौँ अहिले। भन्न चाहन्छु विशेष गरेर सम्पूर्ण साथीहरू एक्टिभ भएर चाहिँ हामी लाग्दै गरौँ। समग्रमा राष्ट्रको लागि, राष्ट्रियताको लागि र समग्रमा नेपाली जनताहरूको लागि चाहिँ हामी चाहिँ एकजुट र एकरूपता हुनुपर्छ भन्ने हाम्रो भनाइलाई सहमत गर्दै सलाम। Bye. My name is Prayas Ghising Lama, district Ramechhap, country Nepal. Okay, bye, सलाम।